सिमसिमे पानीमा म त मोटरसाइकलमा, एक हातले छाता ओढी कसरी आउमा, ए सुन
लौ भन,
बरु आज भिडियो कलमा कुरा गरौँ न।
हुन्न हुन्न हुँदै हुन्न, नभेटी त हुँदै हुन्न। काम गर्ने रहर त मलाई आइडलको जतिजना हुनुहुन्छ सबैसँग छ। सानी नरिसाउन, मलाई फकाउन आउँदैन।
म त रिसाउँदिन, मलाई फकाउन आउँछ नि।
खतरा खतरा खतरा।
उहाँको सम्भावना एकदमै धेरै देख्दैछु म होइन, किनभने अब हामीले चाहिँ हेर्दै आएको छौँ सिजन 1मा चाहिँ सबै केटा पनि भयो, सिजन 2मा पनि केटा भयो।
हजुर
मलाई चाहिँ लाग्छ हाम्रो चाहिँ होइन, हाम्रो नारी पनि हुनुपर्छ, आइडल हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
मेरो अनलाइन टिभी।
नमस्कार दर्शकवृन्द, म राजधानीको स्टुडियो वानमा आइपुगेको छु र यहाँ आज एकदमै मिठो गीत रेकर्ड भएको छ। फर्स्ट नेपाल आइडल बुद्ध लामा र अहिले नेपाल आइडल सिजन 3 की टप 5 कन्टेन्डर सज्जा चौलागाई हुनुहुन्छ। उहाँहरू दुईजनाको आवाजमा एकदमै मिठो गीत तयार भइसकेको छ। मैले त एकदम सुनेर एन्जोय पनि गरेँ, मजा पनि लाग्यो र मलाई लाग्छ, मलाई विश्वास पनि छ कि यो गीत एकदमै चल्नेछ। अहिलेको ट्रेन्डलाई पनि फलो गरेको छ, त्यसमा मेलोडी पनि छ। मैले धेरै म्युजिकको त बुझ्दिनँ, उहाँहरूलाई नै सोध्छु। Welcome both of you for the first time.
नमस्ते, thank you thank you.
Thank you so much, सम्पूर्णलाई धन्यवाद।
हजुर, फर the first time सँगै हुनुहुन्छ।
हजुर होइन होइन
पहिलो भेट हो आज?
हाम्रो सेकेन्ड भेट हो,
होइन, त्यो त होइन। हजुर,
पहिलो भेट चाहिँ कहाँ भएको थियो?
नेपाल आइडलको स्टेजमा।
नेपाल आइडलको स्टुडियोमा।
ए ओके, तपाईँ जानुभएको थियो नि त त्यो बेलामा। सो तपाईँहरू के भनेर एकअर्कालाई सम्बोधन गर्नुहुन्छ, दाजु बहिनी या के?
मैले चाहिँ बहिनी भनेर सम्बोधन गर्छु।
म चाहिँ उहाँलाई दाइ भन्छु।
सिनियर पनि पर्नुभयो होइन, एक सिजन दुई सिजन सिनियर।
हजुर हजुर, एकदम। दुई सिजन सिनियर भनौँ न।
ओके, बुद्धको हेर्नु भएको थियो पहिले सिजन 1 को?
हेरेको थिएँ।
हजुर, ओके। तपाईँले अहिले हेर्दै हुनुहुन्छ उहाँको
एकदम एकदमै हेरिरहेको छु, उहाँको एकदमै धेरै राम्रो छ है भन्न चाहन्छु
है?
Thank you दाइ,
उहाँलाई। यसरी
सम्भावना के छ उहाँको?
thank you दाइ।
उहाँको सम्भावना एकदमै धेरै देख्दैछु म होइन, किनभने अब हामीले चाहिँ हेर्दै आएको छौँ सिजन 1मा चाहिँ सबै केटा पनि भयो, सिजन 2मा पनि केटा भयो।
हजुर
मलाई चाहिँ लाग्छ हाम्रो चाहिँ होइन, हाम्रो नारी पनि हुनुपर्छ, आइडल हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। त्यही भएर चाहिँ म उहाँलाई धेरै सपोर्ट गर्छु।
हजुर, thank you दाइ, thank you.
अब सँगै फेरि डुएट गरिसकेपछि अझै सम्भावना बढेर गयो। बुद्धले अलिकति भोटिङको लागि पनि सपोर्ट गर्नु पर्यो।
होला होला सायद।
सपोर्ट त गर्दैछु म होइन, अब किनभने हाम्रो देशको नारीलाई नै अगाडि बढाउनुपर्छ, हाम्रो देशको चेलीलाई नै अगाडि बढाउनुपर्छ होइन। हामीले हाम्रो नगरे अरू कसले गर्छ त होइन भन्ने चाहिँ मेरो आफ्नो धारणा हो। सायद हाम्रो दर्शक श्रोताहरूले पनि बुझिदिनु भएको छ होला उहाँको ट्यालेन्टलाई होइन, भएको छ भन्न चाहन्छु। किनभने उहाँले यति राम्रो गानाहरू चाहिँ गरिराख्नु भएको छ, स्टेजै तताइराख्नु भएको छ, नेपाल आइडल स्टेजमा चाहिँ होइन आगो बालिदिनु भएको छ उहाँले चाहिँ होइन। जुन त्यो नेपाल आइडल स्टेजलाई जति माया पाएको थियो नि होइन, उहाँहरू जस्तो कलाकारहरूदेखि लिएर अझ अस्ति नयाँ नयाँ कलाकारहरू आउँछन् होइन, स्टेजको शोभा अझै बढाइदिन्छ। त्यो चाहिँ मलाई एकदमै खुसी लाग्छ। र उहाँको त कुरै छोडिदिउँ भनौँ होइन, उहाँ त अपग्रेडेड हुनुहुन्छ,
आगो नै बाल्ने मान्छे हो,
खै
आगै बाल्ने मान्छे। उहाँलाई चाहिँ मैले यसरी सुन्दा पनि कस्तो मजा लाग्छ उहाँको चाहिँ, त्यहाँ भोकल टोन नि टेक्स्चरै अर्कै छ, फरक छ होइन। अनि भिन्न किसिमको गीतहरू पनि उहाँले अरू अरू सबै किसिमको गीत गाउन सक्छ भनेर चाहिँ आज हाम्रो रेकर्डिङबाट चाहिँ थाहा पाइयो।
बडो मजा भयो। आजको गीतको अलिकति हामी सुनौँ न,
सिमसिमे पानीमा म त मोटरसाइकलमा, एक हातले छाता ओढी कसरी आउमा, ए सुन
लौ भन,
बरु आज भिडियो कलमा कुरा गरौँ न।
हुन्न हुन्न हुँदै हुन्न, नभेटी त हुँदै हुन्न।
यति भन्दै thank you so much भन्न चाहन्छु।
Thank you.
अलिक धेरै गायो भने चाहिँ होइन,
बाँकी चाहिँ
धेरै लिक पनि नगरौँ किनभने अलिकति सस्पेन्समा सरप्राइज पनि राख्नुपर्छ हाम्रो अडियन्सको लागि पनि।
हजुर हजुर
सो अब यो गीतको म्युजिक भिडियो चाहिँ चाँडै आउँदैछ बजारमा, कति समय लाग्छ?
एकदमै चाँडै आउँदैछ। हाम्रो लगभग 2 विक्स लाग्छ होइन। हामीले चाहिँ यसको सबै कुराहरू फिक्स गर्दैछौँ, बिस्तारै हामी अगाडि बढाउँदैछौँ यो गीतलाई चाहिँ।
ओके
कसरी हुन्छ हामीले चाहिँ राम्रो एउटा समग्रमा एउटा मिठो भिडियो बनाएर अथवा होइन मिठो एउटा चाम बनाएर चाहिँ सट्ट हामी चाहिँ पस्किनेछौँ दर्शकहरूमाझ।
गीत जस्तै।
ओके, सज्जाजीले त्यसमा के भूमिका देखाउनुहुन्छ, दिनुहुन्छ?
म त दिन सायद दाइले, बुद्ध दाइले चाहिँ दिनुहुन्छ होला होइन, तर म चाहिँ
लिपसिङ्कमा चाहिँ कतै तपाईँको पनि केही पार्ट आउँछ कि?
लिपसिङमा चाहिँ खै हुनसक्छ, थाहा छैन के हो।
हजुर, ओके ओके।
लिपसिङ हुन्छ होला।
यहाँ दुईजना एकअर्कालाई चिनिसक्नु भएको छ होइन, कतिको फ्रेन्डली पाउनुभयो बुद्धजी?
अब फ्रेन्डली त त्यस्तो कुरा नै गरेको छैन होइन, अहिलेसम्म त त्यसरी बोलचाल नै भएको छैन, यसरी नै भेटिरह हो।
ए ओके, ए ओके,
अब आज रेकर्डिङ स्टुडियोमा यसरी भेटियो, अब अस्ति नै आइडलको स्टेजमा नि त्यसरी नै भेटिया हो क्या। अब उहाँहरूले आफ्नो पार्टनरसँग चाहिँ बोल्नुभएको थियो होला, बोल्नुभयो होला होइन। अनि अब हामीसँग चाहिँ त्यति अब आफ्नै पार्टनरतिर ध्यान हुन्थ्यो नि त हामीलाई।
ए ओके।
अनि जे होस् अलिअलि चाहिँ बोलिन्थ्यो। अब मैले दाई भनेर रेस्पेक्ट गर्थेँ, दाईले बहिनी भनेर रेस्पेक्ट गर्नुहुन्थ्यो, त्यति हो। राम्रै हुनुहुन्छ एकदम भनौँ न।
तपाईँले चाहिँ कति फ्रेन्डली पाउनुभयो? तपाईँको पनि त्यस्तै अनुभव छ कि अलिक पृथक खालको छ?
अनि उहाँसँग चाहिँ अब नेपाल आइडलको स्टेजमा चाहिँ हामी यत्तिकै बोलचाल भयो होइन। र आज चाहिँ हामी यो रेकर्डिङ स्टुडियोमा चाहिँ हामी यसरी बोलचाल गर्नु पाउँदाखेरि चाहिँ मैले अलि राम्रै फ्रेन्डली नै पाएँ भनौँ।
ओके, उहाँहरूलाई योपालि अलिकति यो कोरोनाले गर्दाखेरि घाटा पुर्यायो कि तपाईँलाई के लाग्छ?
कोरोनाले त हामीलाई मात्र होइन, धेरैजनालाई चाहिँ घाटा पुर्याएको छ होइन। किनभने देशमा चाहिँ अब तपाईँको अब भोकमरीको सिलसिला पनि त्यसै अगाडि बढिरहेको छ भने होइन। अनि कतै काम गर्नको लागि चाहिँ अब कतिजनाले चाहिँ अब कति कुराहरू गरिरहेको हुन्छ होइन, त्यो काम पाइरहेको हुँदैन, त्यसको चाहिँ एकदमै घाटा दिलाइरहेको छ। किनभने अहिले त तपाईँले हेरिराख्नु भएको छ होइन, सुसाइड पनि कति धेरैजनाले गरिसक्यो नेपालमा पनि होइन।
हो,
हो यो कुराले चाहिँ अब कोरोनाले संसारलाई नै
संसारलाई नै घाटामा लगिरहेछ।
हो एकदम एकदम।
घाटमा लगेको छ।
तर अझ मैले भन्न खोजेको चाहिँ तपाईँहरूको सिजनमा त मजाले फ्ललेस वेमा सम्पन्न भयो, उहाँहरूको ठ्याक्कै ग्रान्ड फिनाले आउने बेलामा ठ्याक्कै रोकिँदाखेरि त प्रोग्रामको हाइप पनि अलिकति कम भयो र उहाँहरूले जुन खालको पपुलारिटी पाइराख्नु भएको थियो त्यो अलिकति ब्रेक लाग्यो कि भन्ने मात्रै हो मेरो चाहिँ।
एकदम।
तपाईँलाई पनि सोध्छु त्यो कुरा।
मलाई चाहिँ त्यस्तो ब्रेक लागेको जस्तो चाहिँ लाग्दैन है। खासै भन्नुपर्दाखेरि चाहिँ मेरो लागि चाहिँ लकडाउन भएर मलाई फाइदै भइरहेछ, किनकि अब लकडाउन नभएको थियो भने त मैले रेकर्डिङहरू गर्न पनि पाउँदिन थियो होला सायद होइन।
ए ओके,
तर लकडाउन भयो, मैले दुई चारवटा गीतहरू रेकर्डिङ गर्न पाइरहेको छु, नयाँ नयाँ मान्छे चिनिरहेको छु होइन, नयाँ नयाँ कम्पोजरदेखि लिएर एरेन्जरदेखि लिएर कहिले नचिनेको चिनिरहेको छु। सो मलाई चाहिँ फाइदै भइरहेछ भनौँ न, अरूलाई चाहिँ थाहा भएन मलाई।
ओके, बुद्धजीसँग काम गर्ने रहर चाहिँ कतिको थियो तपाईँलाई?
काम गर्ने रहर त मलाई आइडलको जतिजना हुनुहुन्छ सबैसँग छ, सबैको आफ्नो आफ्नो स्पेसलिटी छ नि त।
ओके, हो,
अनि अब दाइसँग पनि थियो, पुरा भयो, अब अझै अरू दाइहरूसँग पनि छ, त्यो पनि चाँडै पुरा हुन्छ होला सायद।
ओके, त्यो क्रमले निरन्तरता पाउँछ।
हजुर।
बुद्धजी, अब तपाईँले सज्जाजीसँग काम गर्ने भनेर यो प्रोजेक्ट आइरहँदाखेरि सुरुमा कतिको एक्साइटेड हुनुहुन्थ्यो, कतिको मनमा हुन्छ नि रमाइलो फिल भएको थियो, कति खुसी हुनुहुन्थ्यो?
एक्साइटेड त यो गीतले नै मलाई एकदमै बनाइरहेको थियो होइन। किनभने यो गीत चाहिँ अब कति गाउन सक्छन् होइन, अथवा कसरी चाहिँ हामीले यो गीतलाई राम्रो गराउन सक्छौँ भनेर चाहिँ सुरुमा छलफलको विषयमा कुरा हुँदा हुँदै हामीले चाहिँ अनि सज्जा भन्नेलाई चाहिँ छानौँ भन्ने भन्नुभएको थियो होइन। म त सज्जा भन्छु, अर्को को सज्जा छ भन्ने जस्तो भयो होइन। हाम्रो आइडलको सज्जा छ नि भन्ने भयो हाम्रो कुरामा चाहिँ, ए अँ उहाँ हुनुहुन्छ, उहाँलाई राम्रो गर्नुपर्छ है भनेर चाहिँ हामीले कुरा राखेको थियौँ होइन।
ए ओके,
त्यसपछि त्यो सिलसिलामा चाहिँ उहाँसँग चाहिँ अब नयाँ नयाँ कलाकारहरूसँग चाहिँ यसरी नै अब गीत गाउन आफ्नो अब कोलाबोरेसन गर्दा पर्दाखेरि चाहिँ पाउँदाखेरि चाहिँ मलाई एकदम धेरै खुसी लागेको छ होइन। सो उहाँसँग चाहिँ यसरी गाउँदाखेरि म राम्रो लागिरहेको छ र खुसी पनि लागिरहेको छ मलाई। सायद यो गीतलाई चाहिँ माया गर्नुहुन्छ।
एक त दाइहरूले केही कन्ट्रिब्युट पनि गरिरहनु भएको जस्तो लागिरहेछ क्या, किनकि उहाँहरू त अलरेडी नै हाइपमा हुनुहुन्छ। अब उहाँहरूसँग गर्ने मान्छेलाई पनि प्लस पोइन्ट भयो, प्लस उहाँहरूले पनि हेल्प गरिरहनु भएको छ क्या, हामी जस्तो नर्मल भर्खर भर्खर आउँदै गरेको मान्छेहरूलाई होइन माथि उठाउनलाई हेल्प गरिरहनु भएको छ, त्यो चाहिँ एकदम राम्रो कुरा हो क्या। तपाईँहरूलाई के लाग्छ? मलाई चाहिँ त्यो
तपाईँले जुन एउटा इम्पोर्टेन्ट कुरो पनि राख्नुभयो, सँगसँगै बुद्धजीले योपालिको नेपाल आइडल चाहिँ फिमेलबाट हाम्रो चेली हुनुपर्छ, नारी हुनुपर्छ, नारी शक्ति भन्ने जस्तो कुरा गर्नुभएको छ नि, के भन्नुहुन्छ?
नारी शक्ति। हजुर। भइदिए त सकेसम्म राम्रो होइन, अहिलेसम्म भएको छैन, भइदिए त राम्रो, तर पनि हल्लै हल्लामा पनि नहिँडौँ होइन।
एकदम।
हजुर,
अब हल्ला त छ, मान्छेले अब लेडिज नै हुन्छन् भन्ने हल्ला त छ, तर पनि मभन्दा राम्रो पनि हुनुहुन्छ। अब म सबैजना एकदमै कडा कडा भइसकेपछि गाह्रो पर्छ क्या, कम्पिटिसनमा गाह्रो पर्छ, अनि त्यही भएर मै हुन्छु चाहिँ भन्दिनँ, भइदिए राम्रो।
र त्यसमा फेरि अडियन्स भन्ने कुरा त सबभन्दा इम्पोर्टेन्ट।
हजुर हजुर, एकदम सपोर्टर हो, सपोर्टरमा पनि फरक पर्छ होइन। अब कसको कस्तो खालको सपोर्टर हुनुहुन्छ त्यसमा फरक पर्छ एकदम।
ओके, बुद्धजीको तपाईँलाई मनपर्ने कुनै गीत आज गाउनु पऱ्यो भने तपाईँले उहाँकै अगाडि मजा आउँछ होला।
अलिकति आउँछ मलाई एउटा गीत चाहिँ होइन, मलाई उहाँको मेरी आमाको साह्रै याद आउँछ, त्यो गीत चाहिँ एकदम राम्रो लागेको थियो होइन।
आमा हो,
त्यसबाहेक अर्को सानी नरिसाउन मलाई फकाउन आउँदैन, यति हो।
तपाईँले पनि थप्नु पऱ्यो त्यसमा।
म त रिसाउँदिन, मलाई फकाउन आउँछ नि।
खतरा खतरा खतरा।
ओके, उहाँको कस्तो देख्नु भएको छ फ्युचर? तपाईँलाई सज्जाजीको सबभन्दा मनपर्ने के हो भोइसमा?
उहाँको फ्युचर त एकदमै ब्राइट छ होइन। उहाँको चाहिँ अब कतिपय हुन्छ नि, सबैजनाको चाहिँ एउटै भोकल टेक्स्चर भएर हुन्छ होइन। त्यसमा पनि अब कतिपय चाहिँ कुराहरू चाहिँ हामीले होइन देखिरहेको हुन्छ उसको भोकल टेक्स्चरमा चाहिँ होइन, एउटा युनिकनेस र एउटा तपाईँको एउटा भोकल अर्कै फरक हुन्छ क्या, फरक किसिमको क्या होइन। त्यो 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 किसिमले पनि जाँदाखेरि एकदमै ब्राइट फ्युचर छ उहाँको चाहिँ होइन। र यसरी नै प्र्याक्टिस गरिरह्यो भने चाहिँ होइन, अब यहाँदेखि नै, अब यहाँदेखि हुनुहुन्छ भने यहाँ पुग्न सक्नुहुन्छ, यहाँ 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 भरे त होइन एउटा ठाउँमा पुगेर इस्टाब्लिस भएर चाहिँ आफूलाई चिनाउन सक्नुहुन्छ। अनि म एकदमै ब्राइट देखिरहेको छु उहाँको फ्युचर चाहिँ।
ओके, यहाँहरूले अब आगामी दिनहरूमा फेरि प्रोजेक्ट दोहोऱ्याउँदै हुनुहुन्छ कि अब यो फर्स्ट एन्ड लास्ट चाहिँ नहोस् है, किनभने तपाईँहरूको एकदमै राम्रो जमेको देखेँ आज मैले चाहिँ।
हजुर हजुर हजुर, अब त्यो चाहिँ
राम्रो हुन्छ। अर्को अब नेक्स्ट टाइम पनि अब गर्छौँ हामी,
मौका पाइयो भने त स्योर गर्नै पर्छ होइन,
हो,
गर्छौँ।
पाइयो भने त गरिन्छ नै। अब त्यो चाहिँ
फर्स्ट चाहिँ यो गीतलाई राम्रो बनाऊ।
हजुर,
पहिला यसको लागि चाहिँ अघि बढौँ न हामी, यसलाई दम तयार भएर बसौँ।
हामी सबै मिलेर।
यसलाई चाहिँ हामीले अब अहिले भर्खरै मसला ससला बनाउँदैछौँ होइन, पकाउने सिलसिला अझ नै बाँकी नै छ। अनि यसलाई चाहिँ पकाएर चाहिँ पस्किँदाखेरि चाहिँ कस्तो मिठो हुन्छ मिठो हुँदैन दर्शक श्रोताहरूबाट चाहिँ फिडब्याकहरू पाउँछौँ।
पाक्नु पर्यो।
सज्जाजीको जनरोको गीत हो कि होइन आजको?
मेरो खासै जनर भन्ने चाहिँ छैन होइन, त्यो चाहिँ मैले पहिला पहिला पनि भनिरहन्थेँ, मलाई चाहिँ बेसी रक गाउने भएर मलाई चाहिँ तोकिदिनु भएको हो।
ओके, ए ओके,
अनि मेरो भोकल त्यसमा बेसी सुट हुन्छ नि त, अनि यो पनि मेरो जनर गीत चाहिँ होइन, तर केही नयाँ पस्किँदैछु, हरेकपल्ट केही नयाँ कोसिस गर्दैछु। अब त्यो चाहिँ अब दर्शक माझमा नयाँ नयाँ ल्याउने कोसिस गर्दैछु।
एकदम राम्रो,
अब कतिको मन पराइदिनुहुन्छ होइन, कतिको एप्रिसिएट गरिदिनुहुन्छ, त्यसमा फरक पर्छ।
एकदम राम्रो,
त्यही त आज टिमले पनि एकदमै तपाईँको तारिफ गर्यो र बुद्धजीले पनि तपाईँलाई कोलाबोरेट गरिराखेको कतिपय चिजमा चाहिँ एउटा दाईको हिसाबले यसो गरौँ उसो गरौँ भनेर सल्लाह सुझाव दिइराखेको यो माहौल देख्दाखेरि चाहिँ म्युजिक चाहिँ एउटा टिम वर्क रहेछ भन्ने मैले पनि बुझेँ होइन।
एकदम एकदम।
र तपाईँ अरू बेला पनि त्यस्तै खालको अलिक सपोर्टिभ हुनुहुन्छ कि आज सज्जाजीको लागि मात्रै हो?
म सबैसँग सपोर्टिभ छु होइन, जो जतिले मसँग कोलाबोरेसन गर्छ होइन, जो जतिले मसँग गाउन खोज्छ म उनीहरूको लागि चाहिँ होइन, अथवा मैले चाहिँ नजानेको कुराहरू उहाँबाट चाहिँ सिक्न खोज्छु होइन, अथवा मैले जानेको कुराहरू चाहिँ उहाँलाई सिकाउन खोज्छु, अथवा जुन चाहिँ हामीले गीतहरू गर्छौँ होइन, गीतको विषयमा जोडिदिउँ होइन, गीत गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने हामीले हाम्रो बेस्ट दिनुपर्छ। किनभने हामीले हाम्रो बेस्ट दिएन भने चाहिँ होइन, हामीले हेलचक्राइ गऱ्यो भने गीत भरे गएर त जहाँ पनि जान सक्छ, अथवा अब राम्रो हुनसक्छ, राम्रो हुँदै हुँदैन क्या गीत के। जुन चाहिँ हामीले मेहनत गरेर हामीले अब गर्नै पर्छ भनेर गऱ्यो भने चाहिँ होइन राम्रो हुन्छ जस्तो लाग्छ। र मसँग चाहिँ कोलाबोरेसन गर्ने अब उहाँ मात्र नभइकन अन्य कलाकारहरू हुनुहुन्छ भने उहाँलाई पनि म त्यसरी नै गर्छु होइन, त्यसरी नै मजाले यसरी गर्नुहोस् यसरी गर्नुहोस् भनेर, अथवा उहाँले पनि मलाई भन्नुहुन्छ बुद्धजी यस्तो गर्नुहोस् न यस्तो गर्नुहोस् न भनेर भन्नुहुन्छ। त्यो चाहिँ मलाई चाहिँ एकदमै धेरै खुसी लाग्छ क्या। जे होस् उहाँसँग पनि मैले उहाँलाई पनि अलिअलि यस्तो यस्तो गरिदिनुहोस् है, यस्तो यस्तो गरिदिनुहोस् है भनेर हुन्छु होइन, उहाँले पनि हुन्छ यस्तो गरौँ त भनेर गरिसकेपछि यो गीत चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
सरसल्लाह पनि हो रहेछ भनेपछि म्युजिकमा।
हजुर हजुर, एकअर्कालाई मलाई चाहिँ के लाग्छ भने एकअर्कालाई सपोर्ट गर्दै गरियो भने त अगाडि बढिने हो नि होइन। एकअर्काको खुट्टा तान्यो भने त राम्रो हुँदैन पक्कै पनि।
हो,
अब आफू अगाडि बढ्नु छ भने पहिला सुरु आफ्नो जो छ नि पार्टनर उसलाई अगाडि बढाउनु पर्छ अरे क्या, अनि बल्ल चाहिँ आफू पनि अगाडि बढिन्छ अरे, त्यत्तिकै पनि अगाडि बढिन्छ क्या।
okay, sure,
आफ्नो पार्टनर अगाडि बढ्यो भने त्यत्तिकै पनि आफू पनि अगाडि बढिन्छ क्या।
एकदम
यो गीत चाहिँ हामीले अब राम्रै प्रयास गरेको छौँ होइन, दाइले पनि 100% दिनुभएको छ, मैले पनि अब नयाँ कुरा सक्दो आफ्नो होइन भित्रैदेखि नै दिएको छु।
दिएको छु अनि है
अब कतिको हुन्छ होइन।
राम्रो भइहाल्छ एकदम
let's see, let's hope for the best होइन। सज्जाजी, अब यो ग्रान्ड फिनाले कहिले हुन्छ, तपाईँको प्रिपरेसन के छ, दर्शकलाई भोट पनि माग्नुपर्ने होला, के छ कसो छ?
अब चाँडै नै आउँछ होला सायद है, किनकि लकडाउन पनि खुकुलो भइसक्यो नि त अहिले त। अब चाँडै नै के गर्नुहुन्छ, आउन चाहिँ चाँडै आउँछ। प्रिपरेसन पनि अलि गरिरहेको छु, गर्नै पर्यो त्यो त होइन। अब आफूलाई केही गर्नु छ भने त गर्नै पर्छ, प्रिपेयर नभइकन त कामै छैन नि। होइन हो हो हो, अब आफ्नो चाहिँ 100% दिने हो, त्यो बाँकी भनेको दर्शक माझकोमा।
जित्ने गरी जस तपाईँले तयारी गर्नुपर्छ। ओके, बुद्धजीको अरू के छ तयारी?
एकदम।
यो जस्तै अहिले प्रोजेक्ट भर्खरै सम्पन्न भयो, एउटा मिठो गीत सकियो होइन, अरू के छ तयारी?
अरू यो पछि अब नयाँ मेरो एउटा सिङ्गल होइन सोलो सङ गर्दैछु बिस्तारै, अनि त्यहाँदेखि लिएर चाहिँ अनि एउटा मुभीको सङ पनि गर्दैछु।
ओके, मुभीको सङ चाहिँ सायद फर्स्ट हुन्छ होला तपाईँको।
मुभीको सङ मेरो फर्स्ट हुन्छ,
ओके, त्यो केही खुलासा गर्नु मिल्छ को सङ्गीतकारसँग हुँदैछ काम?
हाम्रो अर्जुन पोखरेल दाइसँग हुँदैछ।
ए ओके, जस अहिलेको एकदमै सबैले मन पराएको सङ्गीतकारसँग काम हुँदै रहेछ, त्यसको लागि अल the best भन्न चाहन्छु। र आजको गीतको बोल चाहिँ हुँदै हुन्न,
हजुर, हुँदै हुन्न,
हुँदै हुन्न क्या, हुँदै हुन्न
जसरी पनि हुनु पर्यो।
हुनै पर्यो।
भन्नाले कस्तो हुन्छ नि, हुँदै हुन्न भनिसकेपछि त्यो पक्कै पनि डान्सिङ सङ भन्ने हुन्छ होइन।
हजुर
यो चाहिँ एकदमै तपाईँको लागि भनौँ न हाम्रो दर्शक श्रोताहरूको लागि चाहिँ एकदमै सरप्राइज टाइपको गीत हो है यो।
केही नयाँ चिज,
डान्सिङ पनि होइन होइन, सिरियस पनि होइन,
जस रोमान्टिक टाइपको चाहिँ छ।
रोमान्टिक पनि होइन,
रोमान्टिक पनि होइन।
ए त्यो पनि होइन।
अब त्यो चाहिँ अब आएपछि नै थाहा हुन्छ।
ए
आएपछि थाहा हुन्छ।
सस्पेन्स।
ओके। कहिलेकाहीँ तपाईँहरूको त्यस्तो यो हुँदै हुन्न भन्ने चिज परेको छ कि छैन लाइफमा? भन्नाले जस्तो तपाईँको पार्टनरले, साथीभाइले यो चिज चाहिँ हुँदै हुन्न, गर्नुपर्छ भनेर जोड जबरजस्ती गर्दा के हुन्छ तपाईँको प्रतिक्रिया?
बेसी जस्तो हुँदै हुन्न भनेर भनेको चिजहरू चाहिँ नि जति पनि मलाई भन्नुहुन्छ होइन, हुँदै हुन्न भनेको चिज चाहिँ नगरेकै राम्रो हो क्या।
ए ओके।
अब जतिजनाले पनि भन्नुहुन्छ नि यो चाहिँ हुँदैन है भनेपछि त्यो नगरेकै राम्रो हो क्या। गरेछ भने पनि त्यो राम्रो फिडब्याक आउनेवाला छैन क्या। त्यही भएर हुँदै हुन्न भनेपछि हुँदै हुन्न कि भनेको मान्नै पर्यो होइन, कि त गरेर नराम्रै फिडब्याक लिनु पर्यो।
ओके, हुँदै हुन्न।
हुँदै हुन्न।
हुँदै हुन्न।
So thank you so much, यहाँहरू दुईजनाले आज अमूल्य समय दिनुभयो।
धन्यवाद।
गीत मलाई एकदम पर्सनल्ली साँच्चै अनेस्टली भन्दाखेरि मन परेको छ।
Thank you so much,
गीत चलोस्, दर्शक श्रोताले मन पराइदिनुहोस्, यही शुभकामना छ।
Thank you दाइ,
र यहाँहरूको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। studio
thank
thank you so much.
वानलाई पनि thank you.
you दाइ, thank you.
अरू केही भन्नुपर्ने छ भने लास्ट वर्ड्स केही?
First of all त हाम्रो मेरो साथ मेरो अनलाइन टिभी हाम्रो दाजुलाई चाहिँ एकदम धेरै, विश्व लिम्बू दाईलाई चाहिँ एकदम धेरै
एकदम धन्यवाद।
Thank you so much तपाईँहरूलाई पनि।
thank you so much पनि भन्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। क्यामराम्यान हामीलाई खिचिराख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, जुन कि यति टाइम लिएर चाहिँ हाम्रो यसरी इन्टरभ्यू लिन आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र हाम्रो दर्शकहरूलाई झन् मुरी मुरी धन्यवाद, किनभने यहाँहरूको मायाले गर्दा नै आज हामी दुईजना यसरी स्टेजमा होइन गाउन पाइरहेको छौँ।
हजुर
यहाँहरूको माया यसरी सँगालेर चाहिँ हाम्रो आशीर्वाद बनाएर चाहिँ होइन हामी यसरी हिँड्न पाइरहेको छौँ होइन। यसै गरी यहाँहरूको माया चाहिँ हामीलाई यसरी बर्साइराख्नुहुन्छ र अथवा हाम्रो गीतलाई पनि यतिकै माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशा छ।
हजुर,
र गीतसँग चाहिँ हाम्रो धेरै आश जोडेको छ, सायद यहाँहरूले पनि एकदम धेरै रुचाइदिनुहुन्छ भन्ने ठुलो अपेक्षा गर्दैछौँ।
अपेक्षा छ। हजुर,
र अनि के भन्न चाहन्छु तिमी?
अब म नि यही हो होइन, अहिलेसम्म त यति राम्रो माया दिइराख्नु भएको छ सबैले, आगामी दिनमा पनि यस्तै माया पाऊँ होइन। अनि अब जसरी हामीलाई माया गर्नुहुन्छ हाम्रो कामलाई पनि त्यत्तिकै माया गरिदिनुहोस् होइन। हामी पनि तपाईँहरूलाई निराशा बनाउने प्रयास गर्दैनौँ, तपाईँहरूले पनि हामीलाई निराशा नबनाइदिनु होला, यति भन्न चाहन्छु।
हामी चाहिँ धेरै कुराहरू चाहिँ सोचिरहेका छौँ, सायद यहाँहरूले चाहिँ एकदम धेरै माया गरिदिनुहुन्छ भन्ने ठुलो अपेक्षा राखेका छौँ।
हजुर हजुर हजुर,
यहाँहरूले चाहिँ अब गीत निस्किसकेपछि यहाँहरूको फिडब्याक के कस्तो आउँछ हामीलाई पाऊँ र हामी सुधार्ने एउटा कोसिस गर्छौँ भन्न चाहन्छु।
कोसिस गर्छौँ। हो एकदम।
यति भन्दा thank you so much सम्पूर्णलाई।
Thank you, thank you दाइ।
नमस्कार, मेरो अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा खास गरी यो एकदम युथ फोकस, अझ टिनेजर फोकस गीत हो। यसलाई अस्ट्रेलियामा बसेर नेपाली सङ्गीतको लागि अहोरात्र खट्ने टिका दाहालसँग मेरो नजिकैको दाजुभाइको नाता पनि छ। टिकाले सङ्गीत गरेको हो। यो हामीले टिनेजर फोकस गीत बनाएका हौँ। खास गरी यसमा टिनेजरले प्रयोग गर्ने शब्दहरू यसमा छन्। खास गरी माया प्रेममा जुन टिनेजरहरू फस्छन् र त्यसैलाई नै अलिकति रोमान्टिक ढङ्गले सफ्ट लेखेको गीत हो। र यसको एरेन्ज गर्नुभएको छ हाम्रो राहुल प्रधान दाईले। उहाँलाई म एकदम धन्यवाद भन्न चाहन्छु, किनभने पछिल्लो समयमा हामी बढीभन्दा बढी गीत चाहिँ राहुल प्रधान दाईसँग गरिरहेका छौँ। एउटा चाहिँ साह्रै नै हम्बल व्यक्तित्व भएको हुनाले। र यसलाई किरण तुलाधरजीले यो रेकर्ड गर्नुभयो। आज रेकर्डिङ यसको सिद्धियो। अत्यन्तै राम्रो गीत बनेको छ। बुद्ध लामा, जसलाई म बुद्ध बाबु भन्छु, र सज्जा चौलागाई, उहाँहरूको स्वरमा यो गीत अत्यन्तै प्राइमरीली यो गीत राम्रो सुनिएको छ र हामीलाई एकदम आशा छ यो गीत चाहिँ नेपाली श्रोताहरूले, खास गरी टिनेजर श्रोताहरूले, त्यसो भनेर मैले टिनेजरलाई मात्रै चाहिँ यसलाई एउटा फोकस गर्न खोजेको होइन, तैपनि सब्जेक्ट म्याटर चाहिँ त्यो भएको हुनाले यो वर्गलाई अत्यन्तै मनपर्नेछ भन्ने मलाई विश्वास लागेको छ। पर्सनल्ली यहाँलाई पनि धन्यवाद, टिकालाई त म अत्यन्तै धन्यवाद भन्न चाहन्छु। यो गीतलाई आफ्नो भनौँ स्वरले जीवन दिनुभएकोमा सज्जा र हाम्रो बुद्ध उहाँलाई म धन्यवाद भन्न चाहन्छु। किरण तुलाधरज्यूलाई धन्यवाद भन्न चाहन्छु। राहुल दाईलाई त म धन्यवादको पनि अब कति चाहिँ त्यो एउटा इन्टेन्सिटीमा भन्ने होइन, अत्यन्तै उहाँहरूलाई धन्यवादको पात्र हुनुहुन्छ। धन्यवाद।
हस्, thank you.
Thank you so much.